You are watching favorite YouTube channel, New Creation Rai Santosh. सबैजनालाई नमस्कार, म Santosh Rai, New Creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो चाहिँ मेरो बोन्साई हो। बोन्साई बनाउने चाहिँ मर्को यो चाहिँ एकदम भनौँ ठुलो पनि छ। यसको चाहिँ लगभग 3 फिट 4 फिटको हाइट छ लगभग। र यसको चाहिँ हेर्नुहोस् यस्तो छ। यसको चाहिँ मैले चाहिँ बोरामाथि रोपेको छु दर्शक महानुभावहरू। यो चाहिँ हेर्नु भविष्यको भनौँ, भविष्यको त के भनौँ, यो चाहिँ एकदम बोन्साई बनिसकेको छ। तर भविष्यमा चाहिँ राम्रो चाहिँ एकदमै पोटमा चाहिँ अलिक ठुलो पोटमा चाहिँ यसलाई चाहिँ रिपोर्टिङ गर्ने मेरो विचार छ। हेर्नुहोस् सेप एकदम राम्रो दिएको छु मैले चाहिँ दर्शक महानुभावहरू। र यो चाहिँ एडेड रुट्स थियो, यो चाहिँ यहाँ एट्याचमेन्ट गर्ने तरिकाले मैले बाँधेको छु। यहाँ एट्याच भइसकेपछि दर्शक महानुभावहरू यसको चाहिँ यहाँ मुनि काटिदिन्छु, किनभने यो चाहिँ अलिक चाहिँ अग्ली पनि देखिरहेछ। एट्याच भयो भने अथवा चाहिँ भए नभए पनि यहाँदेखि हामीले चाहिँ काट्नुपर्छ। आए त्यसपछि यिनीहरूको चाहिँ काटेपछि पनि त्यसपछि रेनी सिजनमा चाहिँ अनि मसिनो चाहिँ रुट्सहरू भयो फाइबर रुट्स जस्तो यहाँदेखि आउँछ, क्रिएट हुन्छ। त्यसपछि त्यसको मुनि छर्दा पनि भयो, नत्र भने काट्दा पनि भयो दर्शक महानुभावहरू। यो एट्याच लगभग भइ पनि सकेको छ। र हेर्नुहोस् यसको चाहिँ रूप रङ यस्तो छ दर्शक महानुभावहरू। हेर्नुहोस् यो चाहिँ भविष्यमा चाहिँ एकदमै मैले चाहिँ बोन्साई यसलाई चाहिँ डेकोरेसन गर्ने विचार गरेको छु दर्शक महानुभावहरू। यसलाई चाहिँ ग्रोथिङ गर्नको लागि मैले चाहिँ यसरी चाहिँ मैले चाहिँ यो चाहिँ बोरामा रोपेको छु दर्शक महानुभावहरू। र मैले चाहिँ यो चाहिँ देखाउनुको चाहिँ अर्थ चाहिँ दर्शक महानुभावहरू, यस्तो सेप छ यसको चाहिँ। यो चाहिँ हामीले चाहिँ पार्कतिर कता कता होइन, आफ्नै गार्डन घर वरिपरि घरको छेउछाउमा अथवा अगाडि ठक्कै यसरी चाहिँ पोटमा यसरी ठक्कै रोप्यौँ भने यो खालको सेप हेर्नुहोस्, एकदमै चाहिँ हेर्न पनि लायक छ। तल मुनि पनि हेर्नुहोस्, किनभने यो चाहिँ फाइकस भेराइटीभित्र पर्ने हो। यसलाई त्यति न्युट्रिसन चाहिँदैन दर्शक महानुभावहरू, त्यति माटो पनि चाहिँदैन। बिस्तारै बिस्तारै हामीले चाहिँ यसलाई चाहिँ यस्तो चाहिँ अब चाहिँ हामीले यसको चाहिँ शक्ति क्रिएट गर्नु पऱ्यो कि अथवा चाहिँ यसलाई चाहिँ यस्तो ठाउँ यस्तो वातावरण बनाउनु पऱ्यो कि जब कि थोरै माटोमा बाँच्न सक्ने यसलाई चाहिँ त्यो खालको चाहिँ बनाउनुपर्छ हामीले दर्शक महानुभावहरू। एकैचोटि हामीले काटेर होइन, अब बिस्तारै बिस्तारै काटछाट गर्दै गर्दै अलिकति धेरै माटोमा, त्यसपछि थोरै माटोमा थोरै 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 गर्दै गर्दै घटाउनु घटाउँदै यसको र चाहिँ यसको चाहिँ तलको चाहिँ रुट्सहरू पनि काट्दै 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 सबै हामीले चाहिँ थोरै माटोमा पनि हामीले सर्भाइभ गर्न सकिन्छ, त्यो खालको वातावरण बनाउन सकिन्छ हामीले यसलाई चाहिँ। यो किनभने फाइकस भेराइटीभित्र पर्ने हो। यसको चाहिँ एकदमै चाहिँ इम्युनिटी पावर अथवा रेजिस्टेन्स पावर चाहिँ निकै हुन्छ दर्शक महानुभावहरू यो प्लान्टको। त्यसले गर्दाखेरि हामीले चाहिँ बोन्साई बनाउँदाखेरि बढी मात्रामा चाहिँ हामीले सुरु सुरुमा चाहिँ बिगिनर जो चाहिँ हुनुहुन्छ हजुरहरूले चाहिँ फाइकस भेराइटीभित्र चाहिँ जोड गर्नुहोस् तपाईँहरू दर्शक महानुभावहरू। मैले चाहिँ मेन चाहिँ यसको चाहिँ देखाउनुको अर्थ चाहिँ यहाँ हेर्नुहोस्, एउटा मैले एयरिङ गरेको छु दर्शक महानुभावहरू। तपाईँले यो चाहिँ मेरो चाहिँ भविष्यको सुन्दर बोन्साई बनाउने जमर्को हो र यसमा चाहिँ लगभग चाहिँ जरा आएको छ र यसलाई चाहिँ म अब काटेर तपाईँलाई म देखाउँछु अथवा चाहिँ अर्को ठाउँमा चाहिँ म प्लान्टिङ गर्न लागिरहेको छु, ताकि भविष्यको चाहिँ राम्रो सुन्दर बोन्साई बनाउन सकौँ भन्ने उद्देश्यले तपाईँहरू पनि यो प्रक्रिया गर्नुहोस् दर्शक महानुभावहरू है त। तब यो अब म काटेर तपाईँलाई देखाउँछु। म यहाँ चाहिँ अलिकति भिडियो खिच्न पनि अप्ठ्यारो छ, यो क्यामेरा राख्न पनि अप्ठ्यारो भएको कारणले गर्दाखेरि म चाहिँ तपाईँलाई मोटामोटी देखाइरहेको छु भनौँ दर्शक महानुभावहरू। यहाँ तल मुनि पनि यसरी हेर्नुहोस्, अर्को अर्को आएको छ हेर्नुहोस् यो प्लान्टहरू। यो चाहिँ हामीले काट्नुपर्छ, किनभने यो भाँचिएन भने काटिएन भने यसले चाहिँ फेरि हामीले भन्नु तलको चाहिँ बढ्न दिँदैन भनौँ न। यो जुन चाहिँ मेन छ यसलाई चाहिँ ठुलो ट्रङ्क बन्नु दिँदैन, किनभने यसले चाहिँ खाना खाइदिन्छ। अथवा यसलाई चाहिँ हामीले चाहिँ यो सानोदेखि नै फेरि अर्को स्ट्रक्चर अर्को यस्तो चाहिँ बटारेर भने यसलाई चाहिँ आफ्नो तरिकाले चाहिँ स्ट्रक्चर दिएर यसरी ठक्कै हामीले चाहिँ फेरि यसलाई सानो पनि यसरी ठक्कै यत्तिकै गरेर यसलाई चाहिँ हामी सानो बनाउन सकिन्छ। यसलाई हामीले एयर लेयरिङ गरेर छुट्टै काटेर हामीले चाहिँ अर्को ठाउँमा सार्ने, त्यसपछि किन एयर लेयरिङ छँदैछ होइन, त्यसपछि यसलाई ठक्कै यहाँदेखि एकदमै ठक्कै दिएर यहाँदेखि चाहिँ सेप दिएर त्यो पनि काम हामीले गर्न सकिन्छ क्या दर्शक मानव है त, त्यो पनि गर्न सकिन्छ। अब म त्यो पनि गर्न सक्छु, तर हामीले अब चाहिँ यसरी चाहिँ लापरवाही तरिका थुप्रो हाँगा राख्यौँ भने चाहिँ यिनीहरूले चाहिँ भने जस्तो बमोजिम यिनीहरूले न्युट्रिसन पाउँदैन र लास्टमा यो चाहिँ अब चाहिँ भनौँ न यो पनि ठुलो हुन्छ, अरू सबै पछाडि आएको छ जुन चाहिँ हेर्नुहोस् यो पनि ठुलो हुन्छ, प्लस यो चाहिँ सानो हुन्छ क्या, माथिको जुन चाहिँ यो चाहिँ सानो हुन्छ। त्यसले गर्दाखेरि हामीले यो पनि हामीले चाहिँ अलिकति बुझ्नुपर्ने कुरो हो दर्शक महानुभावहरू है। र यसलाई चाहिँ म माथिको जुन चाहिँ छ मेरो एयर लेयरिङ यहाँ माथिको यसलाई चाहिँ म काट्न गइरहेको छु दर्शक महानुभावहरू। हेर्नुहोस् यसरी चाहिँ यो एयर लेयरिङ गर्ने तरिका चाहिँ अब तपाईँहरूलाई चाहिँ मैले भिडियोमा पनि अवगत गराउँछु दर्शक महानुभावहरू।
सुरु सुरुमा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई फेरि म भन्न चाहन्छु, एयरलेयरिङ गर्ने सबैभन्दा सजिलो एउटा जुन यो प्लान्ट भयो भनौँ, यसबाट चाहिँ मल्टी प्लान्ट जुन यो एउटा मानव लिचीको गाछी भयो नि, यसबाट थुप्रो हाँगा छ नि त होइन, यसबाट हाँगा थुप्रो हाँगा छ, यसबाट चाहिँ हामीले मल्टी ब्रान्च जति छ त्यसबाट चाहिँ हामीले चाहिँ भनौँ धेरैभन्दा धेरै प्रडक्ट गर्न सकिन्छ बिरुवाहरू, ताकि हामीलाई चाहिँ फाइदा होस्। त्यसै त्यो तरिका हो। यसले चाहिँ एयरलेयरिङ गर्ने एकदमै सबैभन्दा सजिलो छ। यसको वरिपरि मतलब लगभग यसको मोटाइ अनुसार हुन्छ, जति मोटो त्यति धेरै काट्नुपर्छ। थोरै मतलब यो अमला बराबरको छ भने 1 इन्च मात्रै काट्दा हुन्छ होइन, 1.5 इन्च काट्दा हुन्छ। सपोज तपाईँहरूले यत्रो हाँगो गर्नुभएको छ भने एयरलेयरिङ, यसलाई चाहिँ 1-1.5 इन्च जति यसको वरिपरि यसै टक्कै बोक्रो यसै वरिपरि काटेर चाहिँ बोक्रो फ्याँक्नुहोस्। त्यसपछि मजाले खुर्किनुहोस्। त्यसपछि हामीले चाहिँ कोकोपिट अथवा चाहिँ गार्डन सोइल लगायौँ भने अथवा बालुवा र माटो मिक्स गरेर लगायौँ भने यसरी चाहिँ अनि त्यसपछि लगाएर ठक्कै हामीले चाहिँ प्लास्टिकले ऱ्यापिङ गऱ्यौँ भने त्यो चाहिँ ठक्कै 1-1.5 महिनामा जरा आउँछ। तर हामीले चाहिँ रेनी सिजनमा गर्नुपर्छ है त, हामी असार साउनमा गर्नुपर्छ। त्यो चाहिँ 1.5 महिना 2 महिनासम्ममा जरा मजाले आउँछ। त्यसपछि हामीले जरा आएपछि हामीले प्रोपोगेट गर्न सकिन्छ अथवा काटेर हामीले अर्को ठाउँमा सार्न सकिन्छ। त्यो चाहिँ एकदमै चाँडोभन्दा चाँडो फल्छ है, त्यसरी गर्न सकिन्छ। प्रायः चाहिँ लिची चाहिँ प्रायः सबैले चाहिँ जति छ एयरलेयरिङ सिस्टमबाट चाहिँ हामी गरेको छ, प्रडक्ट गरेको छ भनौँ त्यो प्लान्टहरू चाहिँ। र अर्को चाहिँ मैले यहाँ फाइकस भेराइटीको पनि रोपेको छु। हेर्नुहोस्, यो जुन भविष्यको सुन्दर बोन्साईको सेप त भइसकेको छ दर्शक त मानव। हेर्नुहोस्, यो चाहिँ अलिकति लामो छ माथि, यो बलैले मैले ठुलै बनाएको। यसमा चाहिँ अब चाहिँ पछि म टाइगर बार्क पनि अहिले ग्राफ्टिङ गर्न सक्छु। टाइगर बार्क चाहिँ एकदमै चाहिँ बोन्साई बनाउन योग्य प्लान्टमध्ये फाइकस भेराइटीमध्ये सबैभन्दा राम्रो एकदमै क्वालिटीको हो। किनभने यसको चाहिँ पत्ता चाहिँ सानो हुन्छ। जति बोन्साई प्लान्टहरूको जति चाहिँ प्लान्टहरूको सानो पत्ता हुन्छ फाइकसभित्र चाहिँ त्यो चाहिँ राम्रो सबैभन्दा बोन्साई बनाउन योग्य प्लान्ट हो। त्यसले गर्दाखेरि पछि म टाइगर बार्क अथवा माइक्रोकार्पा यसमा चाहिँ ग्राफ्टिङ गरेर चाहिँ बनाउन सक्छु। त्यो पनि गर्ने विचार छ मेरो दर्शक महानुभावहरू। यो चाहिँ मेरो भविष्यको सुन्दर बोन्साई बनाउने विचार। हेर्नुहोस्, सेप चाहिँ मैले अलरेडी दिइसकेको छु। यो चाहिँ इन्फर्मल अपराइट छ यसको। हेर्नुहोस्, बाङ्गो टेङ्गो टक्कै तलमाथि जिगज्याग भएर माथि टक्कै गएको छ। यसो लगभग सेप पनि मजाले दिइसकेको छु दर्शक महानुभावहरू, हेर्नुहोस् है त। र दर्शक महानुभावहरू, मैले चाहिँ यसलाई चाहिँ काटिसकेको छु यहाँनिर। हेर्नुहोस्, काट्दै गरेको चाहिँ देखाउन अप्ठ्यारो भयो यहाँ क्यामेराले खिच्नको लागि। ओके, र यसलाई चाहिँ म अब रिपोर्टिङ गर्छु। हेर्नुहोस्, एकदम मेसिभ भएर हाँगा आएको छ यसको। र यसको जरा पनि हेर्नुहोस्, यो बाहिरदेखि नै जरा देखिन्छ मजा। हेर्नुहोस्, सब हेर्नुहोस्, जरा मजाले आएको छ। हेर्नुहोस्, मजाले फाइबर्सहरू क्रिएट भएको छ। हेर्नुहोस्, र यो चाहिँ अब हेर्नुहोस् यस्तो छ माथिको सेप। हेर्नुहोस्, अलरेडी टक्कै हेर्नुहोस्, अलरेडी यो बोन्साईको सेप छ। हेर्नुहोस्, माथि एकदमै छाता आकारको छ नि होइन। पहिलेदेखि नै मैले यसलाई चाहिँ अब चाहिँ सेप दिँदै आएको थिएँ दर्शक मानवहरू। र यसलाई चाहिँ म चाहिँ रिपोर्टिङ गर्न चाहन्छु। र माथिको चाहिँ टक टक टक्क म चाहिँ पहिला चाहिँ यसको भनौँ न माथिको हाँगा म ब्रान्चहरू माथिको म काट्छु दर्शक मानवहरू। हेर्नुहोस्, यसरी चाहिँ तल मुनि पनि आएको छ।
हेर्नुहोस् दर्शक महानुभावहरू, रुट्स मजाले आएको छ, यतिको सर्भाइभ गर्छ मजाले। हेर्नुहोस् मजाले आएको छ नि, हेर्नुहोस् सबै रुट्सहरू भित्रभित्र भित्र मजाले आएको छ क्या। यसको मेन चाहिँ यो चाहिँ मैले कोकोपिट र बालुवा लगाएर गरेको थिएँ, तपाईँले पनि यसरी कोकोपिट र बालुवा लगाएर गर्न सक्नुहुनेछ। हेर्नुहोस् हेर्नुहोस् भविष्यको सुन्दर बन्छ। हेर्नुहोस् यो चाहिँ एयर लेयरिङ पद्धतिबाट हेर्नुहोस्, जुनसुकै प्लान्टहरू तपाईँले चाहिँ यसरी चाहिँ प्रोपगेसन गर्न सक्नुहुनेछ। र यसलाई चाहिँ म चाहिँ अब यो मेरो टेम्पोररी यहाँनिर रोप्न गइरहेको छु। हेर्नुहोस् मैले निकै हेर्नुहोस् निकै पत्ताहरू छाटिदिएँ। हेर्नुहोस् ओके दर्शक त महानुभाव, हेर्नुहोस् मैले प्लान्टिङ गरिसकेको अवस्था। अब यो चाहिँ यसको फेरि पछि म चाहिँ अपडेट लिएर आउँछु। यो पनि एउटा चाहिँ एकदमै सरल तरिकाले चाहिँ बोन्साई बनाउने प्रक्रिया हो। र आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो दर्शक त महानुभावहरू, मेरो च्यानललाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै सपोर्टको अपेक्षा राखेको छु दर्शक त महानुभावहरू। Thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.